नमस्ते। हाम्रो लघुकथा केन्द्रको चौथो वार्षिक उत्सवको उपलक्षमा प्रेषित लघुकथाहरूमध्ये आज म 116औँ र यस श्रृङ्खलाको अन्तिम लघुकथा वाचन गर्दैछु। आज मैले धरान 10बाट शुक्रराज कुँवरज्यूले प्रेषित गर्नुभएको लघुकथा चाड वाचन गर्दैछु, जुन यस प्रकार छ। हेलो राधा, आज अलि अबेला घर आउँछु है, उसले बुढीलाई टेलिफोन गर्यो। किन नि, बुढीले भनिन्। आज हाम्रो चाड हो भन्ने कुरा तिमीलाई थाहा छैन, उसले भन्यो। ए हो, ल ल, खुसी हुँदै उनले फोन राखिन्। अरू बेला चाडपर्वमा बुढाले मासु बोकेर आउँथे, त्यही सम्झेर उनले सिलौटामा मसला गरक गरक पिसेर तयार पारेर राखिन्। छोराछोरीलाई पनि बाबाले चिची लिएर आउँदै हुनुहुन्छ भनेर भनिन्। उनीहरू पनि फुरुङ्ग परे। अबेर साँझ ऊ प्रसन्न मुद्रामा घर आयो। खै त मासु, आज चाड भनेको होइन, उनले भनिन्। हो त, आज हाम्रो साहित्यिक संस्थाको वार्षिक उत्सव, हाम्रो महान चाड, यी हेर त सम्मानपत्र पनि दिएका छन्। म कथाको अन्त्यतिर आइपुगेको छु। तिम्रो त्यो सम्मानपत्र भुटेर खानु मिल्छ, बुढीले रोष प्रकट गर्दै भनिन्। हस्, कथा सकियो। साह्रै मिठो कथा लेख्नुभएको छ, धेरै धेरै धन्यवाद। र यसै साथ हाम्रो चौथो वार्षिक उत्सवको सम्पूर्ण लघुकथाहरू वाचन गरिसकिएको कुरा हजुरहरूमाझ जानकारी गराउँदै यस श्रृङ्खलालाई यहीँ समाप्त भएको जानकारी गराएँ। हस्, धन्यवाद।